अनि जुम्लाको सोझा जनतालाई झुक्क्याउँछ होइन। अरू कुराहरू धेरै बाँकी छन्, धेरै भन्न बाँकी छन्, त्यो बिस्तारै भन्दै जाउँला। तर त्यो मान्छेले आज बिहान मलाई फोन गरेर के भन्नु थाहा छ? बिहानै फोन गरेको थियो मलाई, बिहान बिन्दाई मैले बोलिहालेँ, तपाईँलाई भर गरेर बोलिदिया हो, तपाईँले त मलाई जहिले पनि चाहिँ नि के अरे यो ठाउँसम्म पुर्याएको तपाईँ हो होइन। राप्रपामा जाने बेला पनि पहिला काङ्ग्रेसमा जान खोजेको मान्छे, गगन थापासँग भेटाउने मान्छे मै हो होइन। त्यसपछिबाट महेश बस्नेत कहाँ गएर महेश बस्नेत तिमी जस्ता मान्छे अराजक चाहिँदैन भनेर महेश बस्नेत फालिदिए मान्छे कहाँबाट चाहिँ नि के अरे त्यो राजेन्द्र लिङ्गदेन यताउति गरेर त्यहाँ को को त्यहाँदेखि केन्द्रीय सदस्य के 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 बनाएर दुई चारजना मान्छे लिएर गएर अहिले हेर्नु त आफूभन्दा अगाडि कोही नजाओस्। एउटा कुरा भन्न चाहन्छु, रवि लामिछाने दाईको कुरा आएको छ होइन। रवि लामिछाने दाई जेल पर्दाखेरि नाच्या मान्छे त्यो रवि लामिछाने। म जहिले पनि रवि लामिछानेको सपोर्ट, जहिले पनि सपोर्ट हो। ऊ मान्छे जेसुकै होस् जेसुकै होस् होइन, तैपनि तेरो दाई देख्यौ तिम्रो रवि लामिछाने पर्यो पर्यो जेल पर्यो भनेर नाच्या मान्छे त्यो। अनि आज आएर रवि लामिछाने मेरो दाई भन्छ, राजसभामा जान खोजिरहेको छ, जसुकै जाओस्, तर रवि लामिछाने त्यत्तिकै बुद्धु र त्यत्तिकै मूर्ख त छैनन् क्या। मान्छेले आफू जस्तो हो अरूलाई पनि त्यस्तै सोध्छ अरे क्या। ऊ आफू मूर्ख छ, अनि रवि लामिछानेलाई नि उसले मूर्खै छ, यो मूर्खै बनाइदिन्छु भनेर सोचिरहेको होला। तर संसारमा रवि लामिछानेको कोही नेपाली एउटा शत्रु छ, वर्ग शत्रु कोही छ भनेदेखि त्यो चाहिँ ज्ञान साई हो, त्यो चाहिँ नि ज्ञान साई हो। यो कुरो रवि लामिछानेलाई मैले पटक पटक भनेको छु। हुन त राजनीतिक कुराहरू हो होइन, किनकि म र ऊ चाहिँ एउटा दाजुभाइ, तर त्यसले एउटा विनयजङ बस्नेत भन्ने मान्छे छ, त्यो मान्छेसँग प्र्याङ्क गरे भिडियो, जिस्क्या भिडियो भनेर भन्नु, पिएनपीको चाहिँ एउटा फुल भिडियो अहिले बेलुका आउँछ होला होइन, त्यसरी गर्नु मलाई असाध्यै नमजा लाग्यो होइन। जो मान्छेको लागि मैले मेरो आफ्नो सर्वस्व, आफ्नो संस्थालाई समर्पण गरिदिएँ, मेरो आफ्नो कामलाई चाहिँ नि राखेर मेरो बाइक कति बन्दकी राखेँ, मैले कति के के गरेँ, त्यो त्यसले देखाए मान्छे, मेरो खाटमा सुतेर देखाए मान्छे हो त्यो, मेरो घरको खाटभित्र होइन। त्यसले कहिले पनि संसदमा गएर यो शब्द बोलेन बेवारिस लास व्यवस्थापनको लागि, कहिले पनि काहीँ पनि एक शब्द विनयजङ बस्नेत भनेन। जब उसलाई अप्ठ्यारो पर्यो, जब टिकाराम यात्रीले त्यो भिडियो देखाइदिए, त्यो क्लिप देखाए, त्यसपछिबाट चाहिँ नि ए यसो त्यसले यस्तो गर्छ, यस्तो जिब्रो हल्लाएपछि त्यसले केही न केही, केही न केही दिमाग लगायो है। त्यो मान्छेको त मलाई थाहा छैन, त्यसको बाउ बिचरा बुवा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, आमा पहिला बित्नुभयो बिचरा, एउटा मदन दाई भन्ने छन् होइन, हामी एउटा परिवार जस्तो थियौँ क्या। यस्तो दिमाग यस्तो जिब्रो चलाएपछि त्यसले चाहिँ नि अब यसले खुरापाती लायो, यस्तो गर्छ त्यसले है, गरेपछि सिद्धो है, त्यो गरेपछि सिद्धो भने त्यसले कहाँनिर के दिमाग लगायो, कहाँनिर के दिमाग लगायो, त्यसले गदडा मान्छे हो त्यो। त्यही भएर मेरो भाइ हो, खुसी लाग्छ, भोलि मन्त्री बनोस्, प्रधानमन्त्री बनोस्, तर आफ्नो औकात नबिर्सियोस् मेरो भाइ। चितवनको कुरा के थियो, सुर्खेतका कुराहरू के थिए, तर एसएलसीका कुराहरू के थिए, सिएका कुराहरू के थिए, त्यो अग्नि फाइभ र त्यो के अरे के भन्छ नि त्यो E equal to MC square होइन, नासाको कुरा, नासामा अरे बाबा बाबा लास्टमा आएर के भनिदियो, नासाले बोलाएको भने त म नासा भन्ने कलेजले बोलाएको हो भनेर त्यो भन्न पछि नपर्ने मान्छे भने त्यो। तपाईँ हामीलाई झुकाउनु लाग्यो, हामी त थाहा छ उसको बानी यार, यार भाइ हो भने, तर कहाँ भाइ र दाइरे हुँदो रहेछ। देशको कुरा आइसकेको छ, जिल्लाको कुरा आइसकेको छ, यार धेरै कुरा आइसकेको छ क्या। अब त हामी भोलिका दिनमा ऊ कहीँ पुग्ला, केही गर्ला, तर देशको लागि केही माथि माथि पुगेर उसले चाहिँ नि एउटा ठाउँमा बसेर चाहिँ मन्त्री बन्ला भोलि अथवा केही बन्ला। अनि त्यो जहिले पनि झुट बोल्ने मान्छे, आफ्नो पढाइको बारेमा झुट, आफ्नो नासाको बारेमा झुट, परिवारको बारेमा झुट, जहिले पनि बिहा नै गरेको छैन भन्थ्यो नरेश भट्टराई, मेरो साथी अनन्य मित्र नरेश भट्टराई, उसका बुढी कतिवटा छन्, के छन्, कहाँ छन्, कति बिहा गर्यो, त्यो हामीलाई थाहा होला नि त, हामीलाई थाहा छ। भनेपछि त्यो म भन्छु भने म पक्नु न, भन्दै जाने हो बिस्तारै। तर कस्तो भनेदेखि त्यतिसम्म झुट बोल्ने मान्छेले भोलि जनतालाई कति झुट्या के अरे त्यो झुक्या होला। अस्ति बिन्ता कठारले भन्दै थिए, घन्टी भनेर हलो भने एउटै हो, हामीलाई भोट हाल्नुहोस् भनेर चाहिँ नि के अरे ज्ञानेन्द्रले झुटो बोल्यो, वास्तवमा सही थियो क्या। योभन्दा अघिल्लो पटकको चुनावमा पनि लौरो भने म यो भनेर चाहिँ लौरोको अभियानमा के अरे चाहिँ नि भोट मागेर स्वतन्त्र म यो भन्ने, कहिले राजा चाहिन्छ भनिदिन्छ, कहिले राजा चाहिँदैन भनिदिन्छ। त्यो व्यक्ति उसको पहिला आफ्नो पढाइ क्लियर गरोस्। जहिले पुन दाई हुनुहुन्छ, पुन दाईले बारम्बार भनिरहनु भएको छ, ए तेरो सर्टिफिकेट देखा भनेर। नक्कली सर्टिफिकेट देखाएर हुँदैन नि त, ओरिजिनल सर्टिफिकेट त हामीलाई थाहा छ होइन। त्यही भएर त्यो के हो कसो हो, त्यो यस्ता झुटका खेती नगर दाई भाइ होइन। पवित्राले भनी दाई यस्तो नगर्नुहोस् अब भनिसके पवित्राले भात पकाएर खानिदिने पवित्रा हो होइन। बिचरा कुन अवस्थामा थियो, के अवस्थामा थियो, कमसेकम म त एउटा सानो छाप्रो भए पनि काठमाडौँको ललितपुर जिल्लामा घर भए मान्छे हो यार, घर भए मान्छे हो नि त होइन, घर भए मान्छे हो, अलिकति जग्गा जमिन छन्। तर त्यो व्यक्तिलाई पनि सबैले ए यो मान्छे ए विनय यो उसको पछि किन लाग्यो त्यही चाँगाथली ललितपुर जिल्ला मेरो घर छेउछाउको मान्छेहरूले भन्थे, यसका पछि नलाग विनय भन्दाखेरि मैले ए त चुप लाग, विकास भाइ त चुप लाग, रोशन भाइ त चुप लाग, ए काका त चुप लाग, यो मान्छे पछि केही न केही बन्छ, यो मान्छेको बेग्लै दिमाग छ भनेर चाहिँ म पछि लागेर हिँडेको त्यसको। आज त्यसले आएर चाहिँ टिकाराम यात्री कहाँ गएर त्यो विनयजङ बस्नेत भन्ने एउटा मान्छे छ, त्योभन्दा त म धेरै ठुलो मान्छे हो, वास्तवमा उमेरमा पनि ठुलो हुँ, कर्ममा पनि ठुलो हुँ, काममा पनि ठुलो हुँ। जनतालाई झुक्क्याएर भोट मागे होइन मैले, जुम्लाको सोझा जनतालाई झुक्क्याएर भोट मागेर म मान्य भएको होइन। मलाई रवि दाइले अस्ति पनि आउनु आओ ललितपुर जिल्ला क्षेत्र नम्बर 2बाट चाहिँ नि केही छ, केही विचार छ त्यहाँ उठ्ने हो भन्दाखेरि चाहिँ नि होइन दाइ, म मेरो कर्म गर्छु, दाइले भन्नुभएको छ, म दाइ नै भन्छु रवि दाइ उमेरमा हामी सँगै सँगै होला। पवित्राको नाम लिनुहुन्छ, पवित्रा तपाईँ र तपाईँको श्रीमती सानो छोरी पनि छ अहिले, तपाईँले गरेको कर्म हामीले विचार गरेका छौँ, सही ठाउँमा जान्नेलाई छान्ने हो, केही न केही तपाईँलाई हुन्छ भन्नुभएको छ, हामी आशा गरेर बसेका छौँ। भोलिका दिनमा एउटा पशुपतितिर केही भयो भनेदेखि त्यो राम्रो कुरा छ। तर त्यो ज्ञानबहादुर शाही भन्ने व्यक्तिले न त्यत्रो 5-5 वर्षसम्म त्यहाँ त्यत्रो चाहिँ नि मान्य भयो, उसले घर बिर्स्यो, त्यो चर्पी बिर्स्यो, उसले बनाएको चर्पी बिर्स्यो, उसले नुहाएको ठाउँ बिर्स्यो, उसले भात खाएको भान्सा बिर्स्यो, मेरो घरको होइन, त्यो ठाउँमा के थियो, कस्तो थियो, कसरी हिँडेको थियो, त्यो बिर्सेर त्यो मान्छेले आज आएर टिकाराम दाइले मलाई बिहान फोन गर्नुभएको दाइले पनि के त भन्दाखेरि चाहिँ नि उसले चाहिँ कठघरामा ल्याएर यहाँ उभ्याउनुहोस्, विनयजङ बस्नेतले भन्छन् रे। म अझ भनौँ, अझ भन्न बाँकी छ, धेरै भन्न बाँकी छ भने, धेरै भन्न बाँकी छ, तपाईँहरू सोध्नुहोस् म भनिदिन्छु ल। त्यो उसैलाई सोध्नुहोस्, त्यो पनि भनिदिन आउँछ, उसैलाई सोध्नुहोस् भने त्यो भनिदिन आउँछ। पढाइको बारेमा त के उसैलाई सोध्नुहोस् न, तपाईँलाई सर्टिफिकेट ल्याएर देखायो, तपाईँले ल्यायो, सिए पढायो अरे बिहा भनिसक्यो त टिकाराम दाइकै भन्यो, नासा सासा के पनि होइन, यो सिए चाहिँ नि म सिएको चाहिँ नि जोइन भएको, जोइन पनि भएन त्यो मान्छे के पनि होइन। एउटा मेरो गाउँमा एउटा हाम्रो पहिलाको वडा अध्यक्ष रामेश्वर कार्की भन्ने थिए, गाउँमा सानो साधारण त्यहाँ झगडा परिसकेपछि बिचरा त्यो केटीसेटी जिस्काउनु त पहिलेदेखि त्यसको बानी होइन, अनि त्यहाँ एउटा कसलाई फुल दिन गएछ, अनि त्यसका परिवार आएर चाहिँ नि त्यहाँ पिट्न गएपछि रोशनजङ बस्नेत मेरो भाइ, अनि उस कहाँ चाहिँ नि गएर लुक्न गएछ। त्यसपछिबाट राति म आएपछि लुबु चौकीमा त्यो किचकिच भयो, त्यसपछिबाट त्यो ठाउँबाट अनि कहाँ जाने त भागेर ऊ जुम्ला त अस्ति भोट माग्न गएको थियो होइन, त्यसपछिबाट ऊ चाहिँ नि त्यही रामेश्वर कार्कीको छोरा ऊ चाहिँ नि सिए हो, ऊ इन्डियामा बस्थ्यो, भागेर इन्डिया गएर उस कहाँ बस्या मान्छे 2-5 महिना, अनि म सिए पढ्न गएको, म सिए भनिदिन्छ। धेरै कुराहरू भन्न बाँकी छन्, धेरै कुराहरू गर्न बाँकी होलान्, धेरै कुराहरू मलाई थाहा छ होइन, मेरा कुराहरूलाई थाहा छ, त्यो पछि भन्दै गरौँला। तर असाध्यै ज्ञानेन्द्र तिमीले नराम्रै गर्यौ यार, जहिले पनि तिम्रो घमण्डले चल्दैन यार, धेरै घमण्ड गर्यौ, झुट बोल्ने होइन नि त। राजनीतिक हिजोको दिनमा भाँडा बेच्दै थाल बेच्दै गर्दाखेरि झुट बोल्यो होला, ए यो त यहाँ जापानको भाँडा, यो त यहाँको भाँडा, त्यहाँ भाँडा, झुट बोल्यो होला। अब तिमी जनप्रतिनिधि भएको यार, कति सल्लाह दिएको थिएँ मैले, कति के गरेको थिएँ, तिमी राप्रपामा जानुभन्दा अगाडि पनि मलाई भनेको थियो तिमी काठमाडौँबाट बरु मेयर उठ, तिमी अहिले पार्टी प्रवेश नगर भन्ने मान्छे मै हुँ, यही दाइ हो, यही दाइ हो। तर आज तिमीले चाहिँ नि यो विनयजङ बस्ने को पनि भन्ठान्ने, तिमीभन्दा भाइ, तिमीभन्दा धेरै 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 ठुलो कर्म गरेर मान्छे म हुँ। छातीमा हात राखेर सोच यार, एक फेरि सोच सोच, जग्गा लिलाम गरेर लास आउँदाखेरि त्यो मेरो बाइक पछाडि गएपछि हिँड्थ्यो। मान्ने भएको हो, संसदीय दलको नेता होइन, नाम लिएको होइन। होइन, राप्रपाबाट त एउटै मान्छेले जित्या हो, ऊ संसदीय दलको नेता पनि भइदिन सक्छ, ऊ जे पनि हुनसक्छ, होस् न। अरे त्यो कुरो म त रवि लामिछानेसँग भने जसको त्यसले विरोध गर्थ्यो, रवि लामिछानेसँग 1 घन्टा क्लास लियो ल आमै साझा भएको थियो। देख्यौ दाइ, म त रवि लामिछाने पहिलेदेखि साँच्चीकै त्यो मान्छेले हाम्रो व्यवहार क्लासको लागि धेरै बोलिदिएको छ। अनि म चाहिँ नि उसको जहिले पनि कुरा गर्थेँ, तिम्रो रवि लामिछाने पर्यो जेलमा, खुचिङ खुचिङ है देख्यौ दाइ देख्यौ, त्यो नाच्ने मान्छे होइन होइन, त्यो त्यसैले देखाउँछु भने अब नाङ्गै नसोध्नु हो त्यसलाई। त्यसले यार जिन्दगीमा के सोचेको त्यसले हिजो केही नभएको मान्छे आज आएर यहाँ चाहिँ म यो म त्यो कुनै के को यहाँ छ के के कहाँ के थियो। ऊ पहिला किशोर श्रेष्ठ भन्ने एउटा चाहिँ नि जनआस्थाको चाहिँ नि सम्पादक हुनुहुन्छ, उहाँले अस्ति पोडकास्टमा भन्दै हुनुहुन्थ्यो त्यो कालीमाटीको 12 लाख रुपियाँ तिरोस् त्यो दिदीको आइछ, त्यसका धेरै मान्छेहरू छन् होइन। अनि मान्य भइसकेपछि मैले सबै चिज मेरै हो। पवित्र लामा कति गुण छ, यो पवित्र लामा प्रत्येक ठाउँमा चितवनदेखि लिएर चितवनको घटनामा पनि यसलाई पठाएको, सबै ठाउँमा दाङदेखि लिएर नेपालगञ्जसम्म चाहिँ उसले गरेर यस्ता धेरै व्यक्तिहरू थिए, सबैलाई बिर्सिने, सबैलाई लात्ती हानिदिने। आज शक्ति शाही भन्ने छ एउटा, मैले ज्ञानेन्द्रलाई पछि मेरो घरमा जो मान्छे आए पनि घरमा बस्दाखेरि दाइ झोले आयो, मलाई पिट्न आए अनि हल्ला फैलाइदिइहाल्ने, यसको बारेमा वकिफ मान्छे त बालकृष्ण नेउपाने र सुरेन्द्र भण्डारी छन् भने क्या। त्यसकै 25,000 रुपियाँ तलब खाएर बसेको मान्छे हो। मेरो घरमा कति बस्यो, के बस्यो, के गर्यो, त्यो त आफ्नो ठाउँमा छ। तैपनि हिजो जे बोल्यो टिकाराम यात्रीको चाहिँ उसमा गएर त्यो असाध्यै नराम्रो भयो, असाध्यै नमजा लाग्यो होइन। उसका म अझै पनि म अझै म भन्छु, हिजो पुण्य दाईहरूले अथवा धेरै जनताहरूले मागेका थिए त्यो एसएलसीको सर्टिफिकेटले देखा कानुनले चिन्ने कस्तो कानुनको रूपमा, अनि त्यसले बोलेको कुरो कानुनमा लाग्छ त? त्यसले के भन्यो थाहा छ तपाईँलाई? टिकाराम यात्रीको चर्चित कार्यक्रम पोडकास्टमा गएर कठघरामा गएर के भन्यो? विनयजङ भन्ने बस्नेत भन्ने मान्छे भन्यो, त्यसको दाइ हो म, त्यसलाई यो ठाउँसम्म पुऱ्याएको मान्छे म हो, मै हो। अनि मेरो दाइ थियो, मेरो एकजना दाइ। कस्तो कानुन भने? कानुन त यार गाउँ समाज छ, दुनियाँ छ, कहाँ बस्यो, के गर्यो, कसो गर्यो छैन। भाइ हो यार, किन मुद्दा दर्ता गर्ने? त्यसलाई सचिन मात्रै आग्रह, सचिन आग्रह, सचिन मात्रै आग्रह हो। घमण्ड नगर, सुझाव दिएको मैले, घमण्ड नगर, तेरा झुट सबैलाई थाहा छ होइन। अझ भोलिका दिनमा मान्छेहरू आयो भनेदेखि त्यो सूर्यविनायकको मान्छे, त्यो त्यहाँको मान्छे कहाँ के कति के के त्यो सबै थाहा छ।
अब यसमा जवाब दिँदै गयो भने फेरि अब अर्को
धेरै जवाब आउँछ, धेरै उत्तरहरू आउँछन्, धेरै प्रश्नहरू आउँछन् तपाईँहरूका, तैपनि प्रमाणसहित आउँछन्, प्रमाणसहित आउने हो। तर त्यो मान्छेलाई चाहिँ सचिन तेरा घमण्ड, तैँले जे घमण्ड गरी जति दम्म छ तेरो, मै हुँ यहाँ त्यहाँ संसदमा गएर बोल्न सक्ने मान्छे म मात्रै होइन, धेरै छन्। त्यही भएर अब भोलिका दिनदेखि यो चाहिँ नि यो दम्ब, यो घमण्ड यसलाई कम गर्दै जनताको लागि काम गर, अरू केही पनि गर्न पर्दैन। ललितपुर जिल्लालाई गर्नै परेन। जुम्ला जहाँबाट जितेको छ त्यो सोझा जुम्लीहरूको मन मार्ने काम नगर। अस्ति भन्दै थियो अब म एउटा नम्बर लिन्छु, त्यो नम्बर लिएर चाहिँ जुम्लाको मान्छेको मात्रै नम्बर यहाँ गाविस गाविसमा टाँस्छु भन्दै थियो। त्यस्ता 4-5वटा त फेसबुक फेक आइडी थियो, त्यसका फेक आइडीबाट आफै पोस्ट गर्ने, आफै गर्ने। त्यही भएर चाहिँ यहाँ भण्डाफोर नगरौँ। तर भोलिका दिनबाट अब त्यस्ता खालका के अरे कार्यक्रममा विनय दाई विनय दाई हो, पवित्रा पवित्रा हो। हिजोको जुन धरातल थियो त्यो धरातल बिर्सिनु हुँदैन भाइ, होइन? जे पाए त्यही, मैले जे बोल्दै पनि ठिक हुन्छ, मैले जे भन्दै पनि ठिक हुन्छ, म जे हुँ सर्वे सर्वा हुँ भन्ने खालको घमण्ड चाहिँ त्यागेर रवि लामिछानेसँग जसको तैँले विरोध गर्थिस् भाइ, त्योसँग गएर 1 घन्टा क्लास लिई, मजासँग मोबाइल सोबाइल राखेर 1 घन्टा क्लास लिई रवि दाईसँग। यति भन्न चाहेँ मैले। पुनः।